मैले एउटा इन्डोस्कोपीको कुरा गरेँ हैन, पाइप हालेर गर्ने। अर्को एउटा चाहिँ क्याप्सुल इन्डोस्कोपी डायग्नोसिस गर्ने प्रक्रिया, र अर्को भनेको युरिया ब्रेथ टेस्ट। यो कस्तो खालको टेस्ट हो भनेपछि एउटा चाहिँ सल्युसन हुन्छ, त्यो सल्युसनमा चाहिँ के हुन्छ, युरिया हुन्छ। फर इक्जाम्पल यो हाम्रो स्टोमक भयो। यो युरिया ब्रेथ टेस्ट कति बेला यसले हेल्प गर्छ, यदि चाहिँ कुनै पनि पेप्टिक अल्सर यस पाइलोरी ब्याक्टेरियाबाट भएको छ भने त्यति बेला चाहिँ यो युरिया ब्रेथ टेस्टले हेल्प गर्छ डायग्नोसिसको लागि। कसरी? भित्र हाम्रो पेटमा के छ त? एच पाइलोरी छ। यो एच पाइलोरी के गर्छ, एउटा इन्जाइम रिलिज गर्छ, त्यो इन्जाइमको नाम हो युरिएस। यदि एच पाइलोरी छैन भने यो इन्जाइम बन्दैन। यो कति बेला बन्छ? जब पेटमा चाहिँ एच पाइलोरी छ। एच पाइलोरी भयो भने के हो त? पेप्टिक अल्सर हो। अब जुन युरिया ब्रेथ टेस्टको कुरा म गर्दैछु, त्यो ब्रेथ टेस्टमा चाहिँ एउटा सल्युसन हुन्छ, झोल हुन्छ। त्यो झोलमा चाहिँ मेन कम्पोजिसन भनेको चाहिँ युरिया हुन्छ। मान्छेले चाहिँ खायो, पुरा एक सिसी घट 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 पार्यो, खुलाइसकेपछि यो ब्याक्टेरियाले बनाउने जुन युरियाज इन्जाइम छ नि, यो युरिया सल्युसन भयो। In presence of urease it will break down into a two compound, एउटा चाहिँ एमोनिया, एउटा चाहिँ कार्बन डाइअक्साइड है। अब हामीले कसरी पत्ता लगाउने कि अब एच पाइलोरी छ कि छैन? अब कार्बन डाइअक्साइड भनेपछि सबै लङ्समा गएर जम्मा हुन्छ अनि उसलाई फुक्न हुने। फुकिसकेपछि हामीले त्यहाँ हेर्छौँ कि कार्बन डाइअक्साइडको मात्रा ब्लडमा चाहिँ बढेको छ। यदि चाहिँ यसको मात्रा बढेको छ भने त्यति बेला चाहिँ हामी कन्फर्म गर्छौँ कि यो कार्बन डाइअक्साइडको मात्रा कसरी बढ्यो, because of H pylori. यदि एच पाइलोरी हुँदैन थियो भने, यदि एच पाइलोरी छैन भने त्यहाँ युरिया हुँदैन। युरिया छैन भने युरिया चाहिँ एमोनिया र कार्बन डाइअक्साइड बन्दैन। अब कार्बन डाइअक्साइड बन्नु भनेको because of urease, urease भनेको because of bacteria. अनि यसले कन्फर्मेसन गर्छ कि यो पेसेन्टमा एच पाइलोरी ब्याक्टेरिया छ र यसलाई चाहिँ यसले गर्दाखेरि यसलाई पेप्टिक अल्सर भएको छ भनेर बुझिन्छ। यो भनेको युरिया ब्रेथ टेस्ट हो है त। यति कुरा बुझ्नु पर्यो।